सन्तोष छेत्री लेख्नुहुन्छ, म तिमीसँग बिहे गर्छु।
लेख्नु के भन्नु, मैले त लेख्नु भएको होला नि त्यत्तिकै।
उहाँलाई पक्कै पनि चाहना हुन सक्छ नि त तपाईँसँग विवाह गर्ने।
होइन, यस्तो हो नि त, अब मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त? मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त?
जङ्गलमा र पशुले घरमा बस्ने सिस्टम सुरु भयो भने?
घरभरि गोबरै गोबर हुन्छ। गाईहरू घरमा बस्न थाल्यो भने घरभरि गोबर हुन्छ। जङ्गलमा मान्छे बस्यो भने जङ्गल पनि फोहोर हुन्छ।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँसउठ्दो मान्छे चाहिँ को हो?
तपाईँ।
रचना, कमजोरी के हो?
केही पनि होइन।
केही पनि छैन।
के सोध्नुहुन्छ हौ?
No! God, please, no! No! No!
Strong पनि अलिअलि छु, अलिक विक पनि छु।
विक चाहिँ कस्तो बेलामा?
बिरामी भएको बेला।
तपाईँले व्रत बस्नु भएको छ कि छैन?
छैन।
किन नबस्नु आज?
तपाईँले भात पकाएर खुवाएको होइन अघि?
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन, कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर।
जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको मोमेन्ट चाहिँ कुन थियो?
जीवनमा एकचोटि होइन, स्कुलमा खै के कुराले हो लास्टै हाँसेँ म होइन, मिसले मलाई एक झापड हान्दा पनि हाँसेको हाँसे भयो क्या म।
रचनालाई केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन।
रचना एकदम सोझी क्याटेगोरीको है।
आफैले आफैलाई सोझी भन्न मिल्दैन। अब तपाईँलाई कस्तो लाग्छ म? हात मिलाउनु पाइन्छ भन्नुभयो, अनि हुन्छ भनेर अनि मैले हात दिएँ होइन, अनि त्यसपछि हात मिलाएपछि I love you भनेर जानुभयो क्या त्यो दादा चाहिँ।
तपाईँले के रिप्लाई दिनुभयो त अनि?
मैले केही भन्नै पाइनँ, उहाँ कुदिहाल्नुभयो त्यति भनेपछि। सिमरामा चाहिँ मलाई रोज दिनुभएको थियो, भ्यालेन्टाइन्स डेको दिन थियो नि त, अनि दुईजनाले चाहिँ रोज दिनुभएको थियो। कस्तो एकदमै रमाइलो भएको थियो क्या, तर एज अ फ्यान उहाँहरूले कति माया गर्नुहुँदो रहेछ नि त। अनि सरी, मैले पनि हल्का हजुरहरूलाई हाँस्नुहुन्छ भनेर अलिअलि जोक गरेको होइन, अनि अलिअलि चाहिँ, तर रियल कुरै भनेको, ढाँटेको चाहिँ होइन।
ओ भाइ, मारो मुझे मारो।
11?
11, अब 12।
ए ओके, कम जस्तो लाग्दैन तपाईँ आफू पढेको भन्नाले 11।
किन? किन?
हजुर, होइन, अब यत्रो धेरै गीत गाइसक्नुभयो, मान्छे पनि अब ठुली भइसक्नुभयो, पढाइ चाहिँ 11 मात्रै भन्ने जस्तो।
अब अनि पढ्दै पढ्दै 11मै पुगेँ त, अब 11बाट 13 जान मिलेन।